ओम सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमस्तुते। समादरणीय भक्तवृन्दहरू, कार्यक्रम हेर्नको लागि टेलिभिजन अगाडि बसिरहनुहुने सम्पूर्ण भक्तवृन्दमा हार्दिक स्वागत गर्दछु। जय श्री मुक्तिनाथ।
सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। फुलपाती हातमा लिई पूजा गरौँला, फुलपाती हातमा लिई पूजा गरौँला, भगवानको पूजा गरी पार तरौँला, भगवानको पूजा गरी पार तरौँला। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। ढकमक फुल फुल्यो चन्दनबारीमा, ढकमक टिपेर ल्याउन राधा सुनको थालीमा, टिपेर ल्याउन राधा सुनको थालीमा। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला। हो सके त भगवान पूजा गरौँला। सबैले गाउनु होला। नसके भगवान शरण परौँला। जय राधे। झिलिमिली झल्किएर फुल्यो फुलबारी, झिलिमिली झल्किएर फुल्यो फुलबारी, कति राम्रो देखिएको यमुनाको बारी, कति राम्रो देखिएको यमुनाको बारी। सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। सके त भगवान शरण, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। ओम नमो भगवते वासुदेवाय। ओम नमो
चन्द्रोदय द्वितीयाको पावन्यमय समयमा आज भगवानको निवृत्त निकुञ्ज विलासको उत्सवभित्र प्रवेश गरेका छौँ। भगवानको निवृत्त निकुञ्जको भित्री भन्नाले हाम्रो शरीरको मुटु जति हामीलाई प्यारो छ, यो निवृत्त निकुञ्ज पनि त्यस्तै गोपनीय र त्यस्तै राम्रो चिज हो। त्यसो हुनाले त्यस्तै राम्रो अनि त्यस्तै गोपनीय चिज हो। जसरी हाम्रो मुटुद्वारा, मुटु हामीलाई प्यारो छ, सबै चिजहरू हाम्रो शरीरको विचार गरेर राखिएको हुन्छ। यस्तै प्रकारद्वारा निवृत्त भन्ने शब्दले आफै सम्पूर्ण वस्तुहरूबाट रहित भएपछि, जसरी आकाश कञ्चन भए पश्चात सबै वस्तुहरूको दिव्यमय ज्योति, घाम टन्टला जताततै घामहरू लागेको देखिन्छ, टन्टलापुर घाम लाग्दछन्। आकाश खुल्ला भएको समयमा चन्द्रमाको किरण राम्रोसँगले देखिन सक्छ, तारामण्डलहरू देखिन सक्दछन्। यस्तै प्रकारद्वारा जगतका विविध प्रकारका विषय गोचरहरूबाट उपरत उठेपछि अथवा माथि उठिसकेपछि भगवानको यो निवृत्त निकुञ्जभित्र हाम्रो बल्ल प्रवेश मिल्दछ। यो निवृत्त निकुञ्जभित्र प्रवेश पाउनका लागि भगवानको बडो कृपा, बडो दिव्यमय शोभा, भगवानको आशीर्वचन हामीलाई चाहिन्छ। आज पनि हामीलाई एउटा गौरव लाग्ने विषय हो, हाम्रो बुवा मुवा हजुरहरूले देख्दै होइबक्सिन्छ, यतिको दिव्य होइबक्सिन्छ। अहिले यतिको समयमा उहाँहरूले कति कोसिस गरेर, कति जाँगर गरेर भगवानको यस्तो यज्ञ गर्ने इच्छा गरिबक्स्यो होला। हामी अलि जवानी, अलि तरुणा, अलिकति बल बुद्धि वयस विचार भएका जीवहरूले कसरी विचार गर्नुपर्छ? यो भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदाहि भनेर भगवानले आज्ञा हुन्छ। अथवा भाग्यको उदय भएपछि यो भगवानको निवृत्त निकुञ्जभित्र प्रवेश गर्न सकिन्छ। र यो निवृत्त भन्नाले मुटु जस्तै प्यारो मैले यहाँलाई भनिहालेँ। र हाम्रो शरीर को सम्पूर्ण स्वभावहरूलाई जसरी आत्मा रूप ब्रह्मद्वारा हामीलाई बचाइराखिबक्सेको छ, हाम्रा साक्षी सत्ता स्वरूप त्यो परमात्मा भित्र राज गरिबक्सिन्छ र आत्मा रूप भनेर, आत्मा ब्रह्म भनेर, त्यही भगवानलाई परब्रह्म भनेर पनि पूजा गरिन्छ। श्याम सुन्दर देव भगवान की, झूलन बिहारी सरकार की। राधे राधे प्रिया प्रिया, जय राधे प्रिय राधे, जय राधे प्रिय राधे, राधे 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 प्रिया प्रिया जय श्यामा श्यामा प्रिया प्रिया, राधे राधे प्रिया प्रिया जय श्यामा श्यामा प्रिया प्रिया, जय राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया। भगवान श्रावण महिनाको समय जहिले हाम्रो हृदयमा हरियाली बसन्त हरियालीको स्वभावहरू आउने गर्दछ, वसन्तको स्वभावहरू आउने गर्दछ। यो दिव्यमय स्वभाव भगवानको श्रावण महिनामा श्रावणी उत्सव हरियाली महोत्सव र भगवानको यी दिव्यमय निवृत्त निकुञ्जमा हुने लीला विलासहरू भइरहेका छन्। दिव्य अन्तरङ्ग लीलाहरू यो वृन्दावनमा भगवान श्री कृष्णचन्द्र देव प्रभुबाट वैकुण्ठमा जस्तो लीलाहरू हुन्छ, यो धराधाममा पनि भगवानले श्रीधाम वृन्दावनमा सुरु गरिबक्स्यो। श्री कृष्ण परमात्मा मथुरा मण्डलमा प्रकट लीला स्वीकार गरिबक्सेर गोकुलमा नन्दबाबा नन्दरानीका साथमा राज गरिबक्सी श्रीधाम वृन्दावनमा सम्पूर्ण गोचरण लीला विविध लीलाहरू भगवानले गरिबक्दै अनि धर्मलाई अप्ठ्यारो पार्ने शकटासुर, अघासुर, बकासुर, तृणावर्त, केशिका, धेनुकासुर यस्ता राक्षस आदिहरूलाई पनि भगवानले मोक्ष गति प्रदान गरिबक्सँदै भगवानका यी निवृत्त निकुञ्जमा दिव्य लीलाहरू रचिबक्सेको छ। भगवानले व्रज तज त्यागी जाहुन काहीँ भनेर आज्ञा भएको छ, अथवा यो ब्रजमण्डलको दिव्यमय स्वरूपलाई छोडेर, यो ब्रजधामलाई छोडेर अनि जसको हृदय भगवान परमात्माका प्रति लागेको छ त्यसलाई छोडेर म कहीँ पनि जाँदिनँ। यो दिव्यमय स्वभावलाई बुझेर जहाँ पुगेको भए पनि त्यो ब्रजमण्डल त्यो भक्तलाई छोडेर र त्यसको सम्पूर्ण स्वभावहरूलाई मैले विचार गर्दछु। यसैले भगवानले प्रण गरिबक्सेको छ, व्रज तज त्यागी जाहुँ न काहीँ, अथवा व्रज छोडेर ब्रजमण्डललाई छोडेर भगवान कहीँ पनि सवारी भइबक्छन्। जहाँ गए पनि भगवान हंस रूपद्वारा सवारी भए पनि भगवानको जुन बाल लीला गरिबक्सेको, प्रकट लीला स्वीकार गरिबक्सेका परमात्माका दिव्यमय ब्रजमण्डल छ। यहाँभित्र भगवान यत्र सन्निहितो हरि, भगवान सर्वदा त्यो ठाउँमा होइबक्सिन्छ। सधैँ पनि भगवान त्यो ठाउँमा जस्तो प्रकारद्वारा हामी बोल्दछौँ यस्तै प्रकारद्वारा भगवान डालाहरूमा, पातहरूमा, रुखहरूमा भगवान हुनुहुन्छ। अनि एउटा एउटा चिनगारी तत्त्व रजहरूमा, कणहरूमा, अणुदपि अहियान महादपि महियान, अथवा छोटा सबैभन्दा सानो अणु परमाणुमा पनि परमात्मा त्यहाँ सर्वव्यापक हुनुहुन्छ। कसरी भन्दाखेरिमा यहाँको रज लगाएर हामी ठुला ठुला बिरामी हुन्छौँ अथवा हामीलाई चाहिँ अप्ठ्यारो हुन्छ, त्यति बेर हामीले अभय प्राप्त गर्नका लागि त्यो ब्रजमण्डलमा जय श्री राधे, जय श्री कृष्ण यस्तो भावद्वारा दण्डवत प्रणाम गरेर यो मस्तकले त्यो ब्रज रज लगाउनाले हाम्रा अभिष्टहरू पूर्ण हुने र कति समयसम्म हामीलाई भएका दुःख अप्ठ्याराहरू नष्ट हुने गर्दछ। त्यसैले भगवान पूर्ण ब्रह्म सनातनम प्रभुले हामीले फागुन महिना आएको थियो। फागुन महिनाका दिव्यमय समयमा असाध्यै फागुनको उत्सवहरू भयो अनि रङ होलीहरू गरेर अनि सात विविध प्रकारका रङहरूद्वारा भगवानलाई रङ चढाइयो। अनि त्यो रङद्वारा हामी जीवहरूलाई पनि परमात्माले कुनै न कुनै रूपद्वारा विभूषित गरिबक्स्यो, आशीर्वचन दिबक्स्यो। यस्तै प्रकारद्वारा चैत्र महिना वैशाखको अक्षय तृतीया भगवान श्री कृष्णचन्द्रदेव प्रभुले आफ्ना शरीरभरि जति पनि ब्रजमण्डलमा आज पनि छ, अहिले पनि भइरहेको अवस्था हो र त्यो ब्रजमण्डल भगवानका शरीरभरि श्रीखण्ड चन्दन लेपन गरेर अक्षय तीज मनाइन्छ। यो अक्षय तीज भगवानलाई श्रीखण्ड चन्दन निवेदन गर्नाले, भगवानलाई अक्षत निवेदन गर्नाले, भगवानलाई पुष्प निवेदन गर्नाले, भगवानलाई फलफुल नैवेद्य आदि निवेदन गर्नाले त्यो अक्षय तृतीयाको दिनमा अक्षय हुन्छ। सत्यमा गरेको, त्रेतामा गरेको, द्वापरमा गरेका, कलीमा गरेका राम्रा नराम्रा चिजहरू पनि सबै यो दिव्यमय बन्छन्, अक्षय हुन्छ भनेर भगवानले त्यो ब्रजमण्डलमा एउटा अक्षय वट छ, त्यो अक्षय वटमा ठुलो लीला रचिबक्सेको छ। अनि सबै जनहरूले त्यो ब्रजमण्डलमा पनि अक्षय वटमा गएर श्री राधा कृष्ण देव प्रभुको झुलन उत्सव हुन्छ।
परमात्मा त्यहाँ राज गरिबक्सिन्छ, त्यहाँ गएर चन्दन भगवानलाई निवेदन गर्दछन् अक्षय तृतीयामा। अनि 56 करोड ब्रजभामाहरूद्वारा अथवा भगवानका मूर्तिहरू, भगवानका श्रीविग्रहहरू, भगवानका दिव्यमय मन्दिरहरू आज त्यो ब्रजमण्डलमा छन्। र त्यो दिव्यमय घर घरमा कुनै घर पनि यस्तो छैन कि 84 कोष ब्रजमण्डलमा त्यहाँ राधा कृष्ण भगवान नभएको होस् अथवा भगवानको सेवा चाहिँ अष्टायाम पूजा नभएको होस्, यस्तो घर यस्तो ठाउँ अहिले पनि छैन। जय श्री राधे। त्यसलाई हामीले वृन्दावन भनेको। यहाँ पनि कोही कोही ठाउँहरूमा भगवानलाई वृन्दावनको स्वरूपद्वारा भगवानको पूजा हुने गर्छ। यो भाग्यको छटा कतैबाट भगवानको त्यो ब्रजेन्द्र नन्दन नन्दन परमात्माको कृपा हामी माथि परेको हो। यो त्यसै पाएको चिज होइन, यो सस्तो छैन, असाध्यै महँगो छ। पाउँदाखेरि सस्तो जस्तो लागेको मात्रै हो, तर भगवानको यो निवृत्त विलास असाध्यै दिव्य। यसैले अक्षय तृतीयाका दिनमा भगवान गौरी शङ्कर परमात्मा भगवान श्री कृष्ण चन्द्रदेव प्रभुको यही गोपनीय लीला मधुवनमा, निधिवनमा, सेवाकुञ्जमा, ठठेरी गली आदिहरू विविध ठाउँहरूमा दर्शन गर्नका लागि गोपेश्वर भगवान गोपी रूप बनेर ब्रजमा आउनुहुन्छ। जय श्री राधे।
सबैले भन्नु है।
शुभं भवन्तु कल्याणम् आरोग्य सुख सम्पदा मम शत्रु विनाशाय दीपज्योति नमस्तुते। मम रोग विनाशाय दीपज्योति नमस्तुते। मम ज्ञान विनाशाय दीपज्योति नमस्तुते। मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको रास रचैयाको, कृष्ण कन्हैयाको रास रचैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थालियामा कपूर र बाती, कञ्चन थालियामा कपूर र बाती, पारी सब चित भाँति भाँति, पारी सब चित भाँति भाँति, फूल चढाऊ पाउमा हरिको, फूल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको रास रचैयाको, कृष्ण कन्हैयाको रास रचैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। रूप सजाऊ मनमा प्रभु छन्, रूप सजाऊ सबमा हरि छन्, भक्ति बनाऊ सबमा हरि छन्, भाव बनाऊ हृदय चढाऊ पाउमा हरिको, हृदय चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको रास रचैयाको, कृष्ण कन्हैयाको रास रचैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। भक्तजन दुई साइड दर्शन गरिदिनु होला, दुई साइड बिचमा बाटो छ। स्नेहको फुल छोपी राखी, स्नेहको फुल छोपी राखी, श्रमको आगोले बत्ती बाले, श्रमको आगोले बत्ती बाले, आरती लाऊं परमेश्वरको, आरती लाऊं परमेश्वरको, कृष्ण कन्हैयाको रास रचैयाको, कृष्ण कन्हैयाको रास रचैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। जानिन